मेरो लागि जेनेरेसन इक्वालिटी, अब यो वुमेन्स राइटको कुरालाई हेर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ सबभन्दा पहिला के हो भन्दाखेरि इक्वल छौँ। हामीले यो फिमेलको फेमिनिजमको कुरा गर्दाखेरि फर्स्टमा कस्तो मेसेज जान्छ भने हामीले चाहिँ मेललाई ओभररुल गर्न खोजेको, यो जेनेरेसन इक्वालिटी भनेको यो इक्वालिटी मात्र भन्दा पनि सुपेरिटी भन्ने खालको चाहिँ मेसेज गएको छ, त्यो होइन। We are equal, हामी एउटै पाथमा छौँ र हामी चाहिँ इक्वालिटीमा चाहिँ बिलिभ गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु र मैले बच्चैबाट त्यही कुरालाई प्र्याक्टिस गर्दै आइरहेको छु। म मेल भएको भए यो गर्न सक्थेँ भन्ने चाहिँ छैन, बट then म फिमेल भएको कारणले मलाई राज्यले अलिकति अन्डर एस्टिमेट गरेको हो कि भन्ने चाहिँ मैले कहिलेकाहीँ फिल गर्छु क्या। किनभने मैले कतिपय बेला अब म आफै पनि 11 वर्षको उमेरदेखि चाहिँ यो एक्टिभिजमको फिल्डमा बाल अधिकार, युवा अधिकारको क्षेत्रमा काम गरिरहेको होइन। अब कतिपय बेलामा चाहिँ मात्र एउटा केटी भएको कारणले गर्दा, फिमेल भएको कारणले गर्दाखेरि चाहिँ पछाडि सर्नु परेको चाहिँ हुन्छ नि, अन्डर एस्टिमेट गरिदिने, ए यो फुच्चीले भन्दा किन सुन्नु हामीले होइन, अनि फुच्चा फुच्चीहरूसँग चक्लेट दिएर मनाउनु पर्ने बेला उनीहरूसँग बसेर टेबल टक गर्नु पनि त पनि यो फुच्चीसँग भुरीसँग भन्ने खालको धेरै कुरा सुन्यो। तर त्यसलाई आत्मसात गरेर बसेको भए जहाँको त्यहीँ भइन्थ्यो, आज यहाँसम्म आइँदैन थियो। तर त्यो कुरालाई चाहिँ हुँदैन, अब this is high time, यसलाई चाहिँ हामीले चिर्नुपर्छ भनेर चाहिँ त्यसको अगेन्स्टमा काम गर्दै जाँदाखेरि आफूले चाहेको कुरा म गर्न सक्छु भनेर अघि बढ्नाले मेरो मेन्टालिटी त जे थियो त्यो स्ट्रङ छँदैछ। जसले चाहिँ वुमेन भन्ने बित्तिकै जसले सानो हो, अलिकति मेलभन्दा तल रहनुपर्छ भन्ने सोच्नुहुन्थ्यो, उहाँहरूको पनि केही हदसम्म मैले मेन्टालिटी चेन्ज गर्न सकेको छु कि भन्ने चाहिँ आफूलाई चाहिँ त्यो चाहिँ खुसी लाग्छ। सो सोसाइटीमा सबैभन्दा मेजर के लाग्छ भने म अहिले घर गएँ भने सबैभन्दा पहिला यस्तो छोरी सबैजनाले पाए हुन्थ्यो नि भन्नुहुन्छ, सबैको घरमा विपना जन्मे हुन्थ्यो नि भन्नुहुन्छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ कि अब सबै घरमा विपना जन्मिने होइन कि सबैको घरमा भएको छोरीहरूलाई चाहिँ विपना जस्तो बनाउनुपर्छ, आफ्नो आइडेन्टिटी दिन, आइडेन्टिटी आफ्नो बनाऊ भन्न सक्नुपर्छ भन्ने चाहिँ मैले भन्ने गर्छु। र आज यहाँसम्म आइपुग्दाखेरि मैले सोसाइटीबाट केही लिन्छु भनेर त मैले केही पनि गरेको थिएन, तर सोसाइटीले धेरै धेरै कुराहरू चाहिँ मलाई दिएको छ। सबभन्दा पहिलो कुरा चाहिँ मेरो लाइफमा मैले 11 इयर्स हुँदाखेरि सुरुवात गरेको, मैले मेरो नगरपालिकालाई चाहिँ नेपालको पहिलो बालमैत्री बनाउँछु भनेर एउटा 11 वर्षको बालिकाले सोचेको जुन थियो त्यो चाहिँ पुरा गर्न सकेँ। मैले मेरो एउटा सोसाइटीलाई नै एउटा आइडेन्टिटी दिएँ, नेपालमा नै एउटा पृथक रूपमा चाहिँ चिनिन सकिने बनाइयो होइन, त्यो पनि बालबालिकाले गर्दा, एक्लै त अभियसली होइन, बट then initiative लिएको कुरा सफल भयो होइन। त्यसपछि अहिले युवाको लागि भनेर अब आयोनमा चाहिँ म एउटा फिमेल यङ रिप्रेजेन्टेटिभ भनौँ न मेम्बरको रूपमा काम गरिरहेको छु। त्यसपछि नेसनल इन्टरनेसनल फोरमहरूमा युवाको बारेमा, बालबालिकाको बारेमा, त्यसमा पनि रिसेन्टली लास्ट इयरको इकोसोक युथ फोरममा मैले गएर चाहिँ नेपालको बालमैत्रीको कुरा, नेपाललाई मैले अब मेरो आफ्नो सपनाको कुरा बालमैत्री भएर चाहिँ फेरि पनि एउटा बालमैत्री देशको चाहिँ सिटिजन भएर चाहिँ म यहाँ फेरि आउनेछु कुनै दिन भनेर भन्न पाएको कुरा, यो सबै कुरा चाहिँ एउटा उपलब्धिको रूपमा लाग्छ। र एउटा नगरपालिकाबाट सुरुवात गरेको एउटा अभियान गाउँपालिकाबाट अहिले चाहिँ सिङ्गो नेपालले नै आत्मसात गरेको छ। अहिले होडबाजी चलेको छ लोकल रिप्रेजेन्टेटिभहरूमा को फर्स्टमा बालमैत्री बन्ने त भनेर भनेको अहिले चाहिँ नेपालले बालबालिकाको लागि इन्भेस्टमेन्ट गर्नुपर्छ है भनेर चाहिँ एउटा सोचाइ चाहिँ परिवर्तन भएको छ। त्यो चाहिँ सबैभन्दा ठुलो चेन्जेस चाहिँ मैले मात्र नभएर म सँगसँगै रहनुभएकाबाट चाहिँ हामीले दिनु सकेको छौँ जस्तो फिल हुन्छ। सो पहिला सुरुमा त के हो भन्दाखेरि हामी दुईटा पुस्ताको बिचमा ग्यापिङ कसरी छ भन्दाखेरि एउटा माइन्डमा हाम्रो माइन्डसेट कस्तो छ भने हामीले बच्चाबाट सिक्नु हुँदैन भन्ने खालको छ। अब त्यो कस्तो हुन्छ भने त्यो कारणले गर्दा हाम्रो सोसाइटीमा महिलाले गर्दा महिला नै पछि परेको सिचुएसन पनि छ होइन। त्यो हुँदाखेरि सबभन्दा पहिला त हामीले हाम्रो माइन्डसेट के गर्नुपर्छ भने नराम्रा कुरा, नराम्रा पुराना कुरालाई हामीले छोड्नु सक्नुपर्छ, त्याग्नुपर्छ। तर नराम्रा राम्रा छन् भने त्यसलाई अगाडिको जेनेरेसन पुस्तालाई पनि सिकाएर लानुपर्छ र उनीहरूबाट हामीले पनि सिक्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ हाम्रो हुनुपर्छ। किन भन्दाखेरि कतिपय ठाउँमा म आफै पनि मिडियामा पनि काम गरेको हो होइन। म आफूले मिडियामा मैले चाहिँ बालबालिकाको कार्यक्रम चलाउँदाखेरि सुरुमा पहिलोपटक म जाँदाखेरि मलाई स्क्रिप्ट चाहिँदैन है, म स्क्रिप्ट बिना अनएयर जान सक्छु भनेर भन्दाखेरि चाहिँ मलाई त्यहीँनिर चाहिँ स्टप गरिएको थियो क्या। एउटा केटी मान्छे भएर हामीले प्रोग्राम चलाउनु दिएको छ, त्यसमाथि फुच्ची यताउता हुन्छ नि, स्क्रिप्ट नलिजाने, अनि त्यस्तो खालको चाहिँ त्यो सुन्नु परेको थियो। त्यसपछि म आफै अब बच्चैबाट एलडिओ सिडिओहरूसँग काम गर्नुपर्ने, उहाँहरूले पनि सुरुमा कुरा सुन्नु हुँदैन थियो। बजेट बालबालिकाको लागि, महिलाको लागि बजेट छुट्याइदिनु पर्छ, त्यसको लागि हामी आफैले नै हाम्रो बजेटमा के गर्ने भनेर हामी बोल्न पाउनुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ भन्दाखेरि उहाँहरूले सुन्नु हुँदैन थियो सुरुमा। म बच्चासँग बसेर काम गर्छु, नो वे, त्यो हुन्छ नि मेरो लेभल होइन तिमीहरूसँग बस्ने, त्यो खालको मेन्टालिटी अझै पनि छ क्या। तर त्यो भनिरहँदाखेरि अब चेन्ज भएको छैन पनि होइन। फेरि कतिपय ठाउँमा अहिले अब महिलाको सहभागिता बिना केही पनि काम गर्नुहुन्न। अहिले अब पनि आधाभन्दा धेरै पपुलेसन भइरहँदाखेरि हामीले संसदमा देख्न सक्छौँ होइन। अब हाम्रै अब देशमा चेन्जेसकै कुरा गर्नुपर्दा राष्ट्रपतिको कुरा आउँछ, स्पिकर भइसक्नु भएको छ महिला नै होइन। यो भनिरहँदाखेरि चेन्जेस नभएको पनि होइन, तर यो चेन्जेस हामीसँग यो भएको चेन्जेस सफिसियन्ट पनि होइन क्या। भन्नु खोजेको अब यो हामीले चाहिँ दुईजना यो दुईवटा जेनेरेसन चाहिँ सँगै मिलेर चाहिँ काम गर्नु जरुरी छ, किनभने पहिलाको पुस्ताको पनि सिकाइ हामीलाई जरुरी छ र हामीले यो जेनेरेसनमा हामीलाई सुइटेबल के हो त, हाम्रो एक्सपेक्टेसन के हो त, त्यो कुरा पनि अहिले पुरानो जेनेरेसनले चाहिँ बुझिदिन जरुरी छ। किनभने अब कसरी हाम्रो नयाँ जेनेरेसनले नि कसरी अब डिमोटिभेट हुनुभन्दा पनि कसरी बुझ्नुपर्छ भने पुरानो जेनेरेसनले हाम्रो आमा दिदीहरूले चाहिँ आफू बच्चा हुँदा जस्तो इन्भाइरोमेन्ट पाउनुभयो उहाँहरूले त्यही इन्भाइरोमेन्टमा हामीलाई फिट गर्न चाहनुहुन्छ नि त। तर उहाँहरूको इन्भाइरोमेन्ट हामीले त्यो इन्भाइरोमेन्टले हामीलाई पुग्दैन है, त्यो अब त्यो पोसिबल छैन भनेर त हामीले पनि त्यो एफर्ट त लाउनु पऱ्यो नि त उहाँलाई सिकाउनको लागि। सो यो चाहिँ सिक्दै सिकाउने क्रम हो जस्तो चाहिँ मलाई लाग्छ र पोसिबल छ, गऱ्यो भने किन हुँदैन र। अब हामीले सबैभन्दा पहिला त यो स्टेरियोटाइप चाहिँ हटाउनुपर्छ, महिलाले केही गर्न सक्दैन ओर एउटा त्यो जुन छ नि एउटा बार छ नि त होइन, महिला यतिसम्म तिमीहरूले गर्छौ यतिसम्म चाहिँ हामीले गर्नुपर्छ, लिमिटेसनको कुरा छ। त्यो चाहे राजनीतिमा हो, त्यो चाहे बिजनेसमा होस्, त्यो जहाँसुकै किन नहोस्, तर लिडरसिपको ठाउँमा चाहिँ ल महिला चाहिँ तलै बस्नुपर्छ है भन्ने कुरा छ। त्यो अब त्यसलाई चाहिँ हामीले चिन्नुपर्छ सानो सानो ठाउँबाट के, त्यो भनेको सानो एउटा गाउँपालिकामा सानो मिटिङ नै किन नबसेको होस्, स्थानीय तहले सानो मिटिङ नै किन नबसेको होस्, त्यहाँनिर महिलाको आबद्धता हामीले सुनिश्चित गरौँ, उनीहरूको कुरालाई चाहिँ हामीले प्राथमिकता दिउँ होइन। त्यो सानो ठाउँबाट मात्र नभएर ठुलो ठाउँमा अब राज्यको माथिल्लो निकायमा पनि भनेको महिलाको राइट्सलाई चाहिँ सुनिश्चितता गरौँ। अब त्यति मात्र भएर हुँदैन, त्यो त ल भइरहेको छ, तर त्यो हामीले महिलालाई राखेर मात्र छोड्ने, राखेर मात्रै ठाउँ दिने कि उनीहरूको कुरालाई मिनिङफुल रूपमा चाहिँ पार्टिसिपेसन गराउने त, त्यो चाहिँ मेन पोइन्ट हो होइन। किनभने कसैलाई ल्याएर राख्नु र उनीहरूको कुरा सुनेर त्यसलाई एक्सन लिनु भनेको चाहिँ डिफ्रेन्स छ नि त, धेरै ठुलो डिफ्रेन्स छ नि त। सो अब भनेको चाहिँ कुरा सुनिनु पऱ्यो पहिला सुरुमा। अब मैले मात्र रुल गर्छु भन्दा पनि हामीले रुल गर्ने हो भनेर चाहिँ अब चेन्ज चाहिँ त्यसरी ल्याउनु पऱ्यो होइन। त्यसपछि भनेको अब यो बायसनेस छ जुन महिला आउने बित्तिकै ओके अलिक स्याडोमा पऱ्यो ओर हुन्छ नि ल मेरो यो अलिक लेभल भएन महिलाहरूसँग बसेर काम गर्ने, त्यो चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो। किनभने कुनै एउटा घर पनि सानो घरको इक्जाम्पल हेरौँ, महिला पुरुष दुवै नभएसम्म घर चल्दैन नि त होइन। सो यो हामीले यो कुरै नगरौँ कि महिला पुरुष भन्ने कुरै नल्याउँ क्या। पहिला सुरुमा त कुनै पनि काम हुँदैछ ओके यो महिला यो पुरुष भनेर हामीले डिभाइड नै नगरौँ, त्यो कन्सेप्ट नै हामी चेन्ज गरौँ। हामी इक्वल हो, मात्र जेन्डरको कुरा हो, we are equal, त्योभन्दा बाहेक सबै इक्वल छ भनेर चाहिँ सोच्ने हो भने नथिङ is impossible होइन। अब यो वुमेन्स राइटबाट हामी सबैजनाले सङ्कल्प पनि लिनुपर्छ। त्यसको लागि हामीले पहिला सुरुमा आफ्नो घरबाट सुरुवात गर्नुपर्छ। अब चेन्ज भन्ने बित्तिकै हामीले ठुलो ठुलो ठाउँमा खोज्नुपर्छ भन्ने होइन, मेरो आफ्नो घरबाट म मेरो छोराछोरीको बिचमा जुन डिफ्रेन्सेस हुन्छ, तैँले ल यो छोरीले दाइले चाहिँ बहिनीलाई ल तिमी चाहिँ किचनमा गएर गर, म चाहिँ यहाँ बस्छु काम गर्छु, त्यो होइन क्या। भनेको चेन्ज भनेको त्यहाँबाट ल्याउनुपर्छ। बच्चाबाट हामीले जुन बच्चामा इन्भेस्टमेन्ट गरेको छौँ त्यो जरुरी छ। अब अहिलेको जेनेरेसनमा चाहिँ हामीले मैले मेरो बुबालाई आमालाई सिकाउँछु भन्दा सबभन्दा पहिला म मेरो छोराछोरी भाइ बहिनीलाई सिकाउँछु भनेर सुरुवात गर्ने हो भने अबको हाम्रो फाउन्डेसन स्ट्रङ त भइहाल्छ। अब हाम्रो बिल्डिङ जुन बनेको छ त्यसलाई मर्मत चाहिँ विस्तार गर्ने हो, पहिला फाउन्डेसन अब बन्ने फाउन्डेसनलाई चाहिँ हामीले टार्गेट गर्नुपर्छ जस्तो मलाई लाग्छ। चाइल्ड राइट्सको एक्टिभिजममा भन्नुपर्दा पहिला सुरुमा चाइल्ड राइट्सको केसमा भन्नुपर्दा चाहिँ मलाई अलिकति खुसी लाग्छ क्या, किनभने अहिले हामीसँग नेपालमा मोर देन 22,000 चाइल्ड क्लब्स छ होइन। अब हाम्रो प्र्याक्टिसको कुरा न हो, यो चाइल्ड क्लबहरू धेरै ठाउँमा चाहिँ बालिकाहरूले लिड गरेर राख्नु भएको छ कि भनेको अहिले अझ कस्तो पनि यो बाल क्लबकै सिनारियो हेरिरहँदाखेरि कस्तो पनि कुरा हुन्छ भने बसेर कुरा गर्दाखेरि अब धेरै जस्तो चाहिँ अब चाहिँ रुल गर्ने भनेको बालिकाले नारीले नै हो, किनभने पढेर सबै युवाहरू त अब विदेश पलायन भइरहेको छ, अब देशमा बाँकी को रह्यो, महिला नै हो। अब लास्टमा गएर चाहिँ देश चलाउने महिला नै, एउटा डाइमेन्सन चाहिँ त्यसरी भन्नुहुन्छ। बट then भन्नु खोजेको के हो भने यो बच्चाबाट नै चाइल्ड राइट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले बालिकाहरूमा चाहिँ धेरै हामीले चाहिँ सुधार भनौँ न, बालिकाहरूमा चाहिँ यो प्रायोरिटाइजको कुरामा बालिकाहरूलाई धेरै ठाउँमा दिएको लाग्छ कुरा हामीले देख्न सक्छौँ। त्यसपछि अहिले चाहिँ बालकहरू अलिकति दुर्व्यसनीमा फसेर चाहिँ बालिकाहरू अगाडि आएको पनि हुनसक्छ। तर यो सबै कुरालाई चाहिँ अब बालिकाहरू मात्र छन् तर बालकहरू चाहिँ फसेको, बालिका नफसेको पनि भन्नु खोजेको होइन। तर चेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ अब यो गभर्मेन्टले नै हुइम जसरी चाहिँ अगाडि लानुपर्छ कि हामी डिफ्रेन्स छैनौँ। अब सानो सानो कुराले नै इफेक्ट गर्छ नि त। अस्ति भर्खर त्यो हाम्रो संसदमा नै स्पिकरको कुरालाई लिएर होइन, वुमेन स्पिकर राख्ने कुरा लिएर कत्रो ठुलो इस्यु भएको थियो, त्यसले के मेसेज जान्छ त होइन? सो वुमेन भएकै कारणले गर्दाखेरि स्टेप ब्याक गर्नुपर्ने हो त। यस्तो कुराहरूमा चाहिँ राज्यले अलिकति ध्यान दिनुपर्छ। वुमेनसँग अलिकति रिलेटेड इभेन्ट्सहरू हुन्छ नि, वुमेनसँग रिलेटेड एक्सन्सहरू चाहिँ ओरिएन्टेड कामहरू गर्नु पर्यो। अब नभएको पनि भन्दिनँ म, हामीसँग अब संविधानको कुरा गरौँ, एक्ट्सहरूको कुरा गरौँ होइन, सेक्सुअल अफेन्सकै कुरा गरौँ, योसँग सबै रिलेटेड एक्टहरू छ। बाल विवाहकै कुरा गरौँ, बालिकाहरूलाई विवाह गर्ने कुरा अब 3 वर्षसम्म कैद, जरिमाना 75,000सम्म चाहिँ नभएको होइन। तर जब यसको इम्प्लिमेन्टेसनमा जान्छौँ नि, सानो सानो कुरामा चाहिँ त्यहाँनिर ल्याकिङ छ क्या। सानो सानो कुराबाट अब बालविवाहकै केस हेरौँ, बालविवाह भइहाल्यो भने त्यो हामीले चाहिँ त्यो पनिस गर्न एकदमै जटिल पर्छ क्या, पनिसमेन्ट दिनको लागि अति नै गाह्रो पर्छ। सो सानो सानो ठाउँबाट चाहिँ हामीले यदि हामीसँग भएको पर्याप्त लहरूलाई मात्र इम्प्लिमेन्ट गर्ने भने आधाभन्दा धेरै प्रब्लम यत्तिकै जान्छ क्या। त्यो भइसकेपछि अर्को भनेको चाहिँ हामीले घरबाट चाहिँ सुरुवात गर्नुपर्छ कि हामीले एउटा लिडरसिपकै अब लिड गरिरहेकै व्यक्ति हेरौँ, उहाँको घरमा नै गएर मात्र हेर्ने हो भने उहाँको त्यो मेन्टालिटीमा अझै पनि छ कि ल मेरो वाइफले चाहिँ खाना पकाएर बस्ने हो, त्यो कता न कता छ क्या, त्यो लुकेकै हुन्छ, किनभने हाम्रो कल्चरले नै त्यसरी दियो नि त। तर अब उहाँलाई चाहिँ के बनाउन सक्नुपर्छ भने त्यो थियो तर अब यो चाहिँ होइन है भनेर उहाँले बोल्न सक्नु पऱ्यो कि यो सभा सम्मेलनमा मात्र बोल्ने भनेको उहाँले आफ्नो घरबाट इक्जाम्पल दिन सक्नु पऱ्यो कि मेन्स्ट्रुएसनकै कुरामा हुन सक्यो, सानो सानो कुरामा हामी पछि परा हो कि, नत्र भने हामीसँग राष्ट्रपति महिला त हुनुहुन्छ त होइन। हामीले लेभलमै ल लिडरसिपकै कुरामा देखाउने हो भने त राष्ट्रपति देखाउन सक्छौँ त, तर हाम्रो ग्राउन्ड लेभलमा चाहिँ के छ त सिनारियो भन्ने कुरा हो नि त। सो गाउँबाट गाउँ गाउँबाट महिलाहरूलाई जागरुक बनाएर उठाउनु पऱ्यो, प्लस उहाँहरूले डिजर्भिङ ठाउँ पनि उहाँलाई स्पेस दिनु पऱ्यो, न कि अब उहाँहरूले काम राम्रो गर्नुहुन्छ तर माथिल्लो लेभलमा आउने बित्तिकै ट्रमेटाइज हुन नपरोस् कि ल मैले आफूले डिजर्भ गर्ने ठाउँ नै पाइनँ, सरकारले मलाई ठाउँै दिएन भनेर नहोस्। अहिले महिलाहरू एकदम सशक्त ढङ्गबाट आउनु भएको छ र मलाई कतिखेर डर के लाग्छ भने राज्यले अन्डर एस्टिमेट गरेर महिलाहरू पछि पर्ने हो कि भन्ने लाग्छ कि उहाँहरूसँग धेरै पोटेन्सियल छ होइन, किनभने अहिलेसम्म देखाउन नपाउनु भएको हो नि त। अब पनि राज्यले कतै यो हुन्छ नि अलिकति डिमोटिभेट गरिदिने पो हो कि, अन्डर एस्टिमेट गरेर सक्दैनौ भनेर पछि पारिदिने पो हो कि, म आफै पनि एउटा नारी भएको हिसाबले मैले पनि कतिपय बेलामा फिल गरेको छु क्या। सो त्यो चाहिँ नहोस्, राज्यले चाहिँ महिलाको लागि भनेर पनि समान व्यवहार गरोस्, व्यवहारतामा देखाउनुपर्छ मात्र, त्यो नीति नियममा मात्र भएर पनि हुँदैन होइन। त्यसरी व्यवहारमा हामीले आफ्नो घरबाट मैले मेरो व्यवहार चेन्ज गर्छु भनेर प्रत्येक एउटा हुन्छ नि पुरुषले सुरुवात गर्ने हो भने ठुलो कुरा नै छैन, मात्र हाम्रो मेन्टालिटी हिट गर्नु पऱ्यो, मैले चाहिँ चेन्ज गर्छु भनेर म भनेर सुरु गर्ने हो भने यो कुनै ठुलो कुरा होइन।